यस कार्यक्रमका सभाध्यक्षज्यू
खर्चो पारिदिनु, यस्तो घुमाइदिनु, पुरा हुन्छ।
र कार्यक्रमका अतिथिज्यूहरू सम्पूर्णमा र यो तालिम लिन उपस्थित हुनुहुने तपाईँ आमा, दिदी, बहिनी, काकी, माइजू, सानीमा, ठुलेमा सबैलाई मेरो शिर झुकाएर नमन छ।
पर्दैन त।
नमस्कार।
हामी पनि खिच्दैछ।
हजुरहरूलाई अचम्म लाग्छ होला, धेरैवटा तालिम गर्नुभएको छ, तपाईँहरू तालिम भनेको कस्तो हुन्छ भन्ने कुराका नि विज्ञ हुनुहुन्छ, तर यो तालिम चाहिँ बडा आफ्नो जीवनलाई जीवन्त दिनका लागि यो तालिमको सुरुवात हुँदैछ। जीवनमा यो सबैले अवसर पाउँदैन, तर तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यो मानेमा तपाईँहरूले यो तालिम गरेर आफू सक्षम र समृद्ध बन्न सक्ने र आफूलाई सदैव घरमा पनि, बाहिर बजारमा पनि, मन्दिर जाँदा पनि, पूजा कोठाभित्र पस्दा पनि र दुई पैसा आफूलाई आय आर्जन गर्नका लागि पनि त्यस्तो तालिम तपाईँले आज गर्दै हुनुहुन्छ। जुन तालिम तपाईँले छुट्टै कुनै फ्याक्ट्रीमा गएर काम गर्नुपर्ने छैन, तपाईँले जुन तालिम गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई ऊर्जा दिनेछ र जुन तालिम तपाईँले गरेको सामान मेरो बजारमा बिक्दैन कि क्या हो भन्न पनि पर्दैन। त्यसको सम्पूर्ण अहिले हामी तपाईँलाई बताउनेछौँ र त्यसभन्दा पछि हामीले छुटाएका कुराहरू सबै हाम्रो प्रशिक्षकज्यूले हजुरहरूलाई पढाएर चाहिँ यो चाहिँ सबैलाई जानकारी गराउनुहुन्छ। र यो मानेमा आज तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ। मैले यो कुरा सुरु गरेँ। हाम्रो यो जरोकिलो महाअभियान, त्यहाँमाथि हेर्नुहुन्छ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भन्ने जुन हाम्रो मूल मन्त्र छ र जरोकिलो महाअभियान भन्ने एउटा सामाजिक संस्था हो र यो संस्था अन्तर्गत युग निर्माण महिला समाज छ। जरोकिलो महाअभियान भनेपछि त्यसभित्र धेरैवटा सङ्घ संस्थाहरू छन्, विभिन्न पक्षमा काम गर्छ, उद्यमशीलतामा गर्छ, सञ्चारमा गर्छन्, होइन, अरू चाहिँ अनुसन्धानका पक्षमा गर्छन्, धेरैवटा कुराहरू भएकोले गर्दा जरोकिलो महाअभियान भयो। जरोकिलो महाअभियानभित्र पनि युग निर्माण महिला समाज भन्ने छ। यो काठमाडौँमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सामाजिक संस्था हो युग निर्माण महिला समाज। युग निर्माण महिला समाजले चाहिँ हाम्रा दिदीबहिनीहरूको बारेमा अनुसन्धान गर्ने, उद्यमी बनाउने, उनीहरूलाई चाहिँ सक्षम कसरी बनाउन सकिन्छ भनेर व्यवहारमै लागू गर्ने। आजसम्मको इतिहासमा, आज 70 वर्षको इतिहास हामीले हेर्ने हो भने चाहिँ हामीले के गर्छौँ, खालि चोकमा नारा र जुलुस लाउँछौँ, महिला समृद्ध भन्छौँ, चौको र चुलो चाहिँ हामी चाहिँ छोड्नुपर्छ, अब बाहिर आउने भन्ने त भन्ने धेरै कति आए आए, तर हामी त्यो होइन, चौको र चुलो छोड्ने होइन, त्यहाँ अनुकूल त्यो पनि राख्ने हो, त्यसलाई पनि समय मिलाएर फेरि आफू उद्यमी पनि बन्ने हो। कसका लागि उद्यमी बन्ने हो? आफ्नै देशका लागि, आफू समृद्ध हुनका लागि, आफू सक्षम हुनका लागि चाहिँ समृद्ध बन्ने हो। त्यसो गर्दा हरेक घरको सदस्य जबसम्म आर्थिक जीविका पार्जन गर्न सक्षम हुन्छ तब मात्रै देश विकास हुन्छ। भाषणले देश विकास हुन्छ? हुँदैन। भाषणले रोजगार मिल्छ? मिल्दैन। भाषण गरेर पैसा आउने हो? हुँदैन। जबसम्म हामी उद्यमी गर्दैनौँ, हाम्रा हातमा सिप हुँदैन, हामीसँग त्यो क्षमता हुँदैन, तबसम्म हामी के हुन्छौँ? हामी अझ दिदीबहिनीहरू त हेपायतमा पर्छौँ। के गर्ने? बुबाले छोरीलाई त धेरै ठुलो धनी घरमा पठाउनु भयो नि, तर आफ्नो यदि पेसा छैन भने श्रीमान जतिसुकै धनी भए पनि बजार जाने बेलामा यसो श्रीमानको मुड विचार गरेर यसो बजार जाउँ भने एक दुई पैसा छ हजुर, अँ राजा भन्नु पर्यो पैसा माग्नलाई, किनभने आफू फुत्तै गएर किन्न सकिने भइएन। बुवाले चाहिँ नि नराम्रो ठाउँमा दिए भन्दा घर पनि छ, गाडी घोडा पनि छ, तर पनि हाम्रा दिदीबहिनीहरूले जहिले पनि अरूकै शरण पर्नु पर्यो। माइत जाने बेलामा यसो ससुराको मुख, सासूको मुख हेर्न पर्यो। माइत जाँदा भदालाई एउटा बिस्कुट किन्नु पर्यो, आमालाई पनि यसो केही लगिदिन पाए हुन्थ्यो, एउटा मिश्रीको डल्लो जस्तो लाग्छ, केही लाग्छ, तर यसो हेर्दा धनीमनी जस्तो पनि लाग्छ, तर आफ्नो आय स्रोत छैन, त्यही चौको र चुलो मात्रै छ, बाहिर आफ्नो केही पनि छैन। घरमा आफूले केही सिप सिकेर आफूले केही उद्यमी गरौँ त्यो पनि छैन। त्यसो गरेपछि जीवनभरि हामी के गर्यौँ? अर्काको आश्रयमा बाँच्नुपर्ने, अर्काको मनस्थिति अनुसार हिँडिदिनु पर्ने। जबसम्म हामी दिदीबहिनीहरू कतिले त पढेका हुन्छौँ, कतिले पढ्न नपाइकन सानैमा बिहे गरिदिएको हुन्छ, कतिले अनुकूलता परेन, आर्थिक कम भयो, ठुल्ठुलो महँगो स्कुलमा पढ्न सकिएन होला, के पढ्नेका लागि मात्रै यो देश, के धनीका लागि मात्रै यो देश, के अनि ठुल्ठुला फ्याक्ट्रीमा ठुल्ठुला मान्छेको सोसला र जागिर खानेका लागि मात्रै यो देश, त्यो हो त?
होइन। यो देश हुनुपर्छ भने सबै गरिब, गुरुवा, दुखी, हामी महिला, धनी, मणि जोसुकै भए पनि सबैका हातमा एउटा सिप सिक्नु पर्यो। त्यो सिप सिकेपछि मात्रै हामी समृद्ध हुन्छौँ। अनि आफू खुसी आफूलाई लुगा लाउनु पर्ने हो कि काहीँ घुम्न जानुपर्ने हो कि काहीँ केही गर्नुपर्ने हो कि, अनि पो राष्ट्रवादीको सोच हुन्छ, हामीसँग कला कौशलता हुन्छ। यसो आज चाहिँ नि 2 घन्टा अगाडि खाना बनायो अथवा चाहिँ एकछिन चाहिँ अगाडि बिहान जुरुक्क उठेर अलिकति छिटो उठो अनि कमसेकम एउटा आएको ल। र त्यो भएर पहिलो चरणमा हामीले यो धुप लिएर आएका छौँ। यो धुप मात्रै हाम्रो उद्देश्य होइन, यो मात्रै बनाउने हाम्रो उद्देश्य होइन। अहिले हाम्रो अध्यक्षज्यूले भनिहाल्नुहुन्छ, उहाँले एउटा मिसन लिएर हिँड्नु भएको छ। त्यो मिसन अहिले उहाँले नै उहाँकै वचनबाट तपाईँहरूले सुन्नुहुनेछ कि हामी झापाको 3 नम्बर निर्वाचन क्षेत्रमा
तिम्रो मुख छैन।
हाम्रा दिदीबहिनीहरूलाई हामीले के गर्छौँ भन्ने विषयको कुरा चाहिँ अहिले उहाँले गराउनु नै हुनेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले पहिला चरणमा हामीले दिदीबहिनीलाई के गर्छौँ, अर्गानिक कपुर धुप यो घरमै बसेर बाट्न सकिन्छ, कुनै फ्याक्ट्री खोल्न पर्दैन, आफ्नै यसो सुत्ने खाटामुनि राख्दाखेरि पुग्यो अनि फुर्सदमा बाट्यो। यो बाटिसकेपछि यसको मार्केटिङ कसरी गर्ने भन्ने कुरा अहिले पछि आउँछ, नत्र भोलि बिचमा पनि हामीले सिकाउँछौँ। तपाईँहरूले सिप सिकेपछि, सिपै नसिकन मार्केटिङ सिकाउनु परेन। त्यसो गर्दा हामीले यो बाती सुरुमा के सबैले यो बाती फटाफट बटाउन जानु होला त? कोही कोहीलाई जति बटारे पनि नआउला, आएन भने के त फेरि दिदीबहिनीलाई हामीले नसमेट्ने, समेट्ने, उहाँलाई अर्को कल राखेर हुन्छ कि सेनिटाइज प्याड सिकाएर हुन्छ कि भोलि पापड बनाउन सिकाएर हुन्छ कि कमसेकम दुना टपरा बनाउन लाएर हुन्छ कि अथवा बाँसका सिन्का बनाउन लाएर हुन्छ कि, हामीले हरेक दिदीबहिनीका हातमा हाम्रो सिप सिकाउने हाम्रो योजना हो। हरेकले हातमा सिप हुनु पर्यो। घरको काम धन्दा त छँदैछ, तर त्यो अलावा हजुरले 1 घन्टा 2 घन्टा दिनमा समय निकालेर कमसेकम गर्ने। त्यसले गर्दा पहिलो चरणमा हामीले यो बातीबाट सुरु गर्छौँ। पछाडि फेरि अब हामीले यो बातीको एक लहर चाहिँ हामीले 3 नम्बर निर्वाचन क्षेत्रमा सक्छौँ। त्यस पछाडि तपाईँहरूलाई यो बाती बनाउन को कोले सक्नु भएन, को कोले यसबाट चाहिँ कमसेकम 2 पैसा आम्दानी गर्न सक्नुभयो होला। यो बाती नै बनाएर 2 वर्षमा बिल्डिङै ठहराउनु त नहोला, तर पनि तपाईँको पर मूल्य यो किनेको मूल्यभन्दा अलिकति नाफा कमाएर महिनाको 2000 2500 भए पनि अर्कासँग सहारा बन्नु परेन, घरमा बसेर यसो काम भयो, नाति नातिनीलाई दिन भयो, अथवा कहिलेकाहीँ माइत मावला जान 2 पैसा भयो, भएन यसो चाहिँ घरमा श्रीमानको जन्मोत्सवका दिन चाहिँ ट्याक्क राम्रो ढाका टोपी किनेर चाहिँ श्रीमानलाई लाउन तपाईँले कमाएका पैसाले पुग्ने भयो, अथवा तपाईँलाई चाहिँ कमसेकम आफ्नो सामान खरिद्न पुग्यो भने बिस्तारै बिस्तारै तपाईँको जति हात बटार्नुहुन्छ, जति तपाईँले सिक्नुहुन्छ। अनि तपाईँ एकजनाले सिकेपछि के एकजना मात्रै छ त हाम्रो घरमा सदस्य छैन, तपाईँहरूले नानीलाई सिकाउनुहुन्छ, आफ्ना श्रीमानलाई सिकाउनुहुन्छ। यो त कोठाभित्र गर्ने कुरा हो, बाहिर कुद्नु पनि परेन, काहीँ तालिममा जस्तो गरेर कुद्नु पनि परेन। अनि यसको सामान कसरी चाहिँ हामीले चाहिँ यसको संरक्षण गर्छौँ, यसको केन्द्र बनाउँछौँ, यसलाई चाहिँ बिक्री वितरण गर्छौँ भन्ने कुरा हामी लास्ट दिनमा तपाईँहरूलाई जानकारी गराउँछौँ। भने हामीले के सोचेको भने अहिलेसम्म 70 वर्षको इतिहासमा लगभग अब हामीले यसो मैले थाहा पाएदेखि 2007 साल 8 सालदेखि धेरै देशमा प्रजातन्त्रका कुरा गरेँ, धेरै गरेँ, तपाईँ हामी धेरै हिँड्यौँ, धेरै करायौँ, धेरै चिजमा कुद्यौँ, तर पनि हामी समृद्ध केही पनि हुन सकेन। त्यसले गर्दा जरोकिलो महाअभियानले चाहिँ युग निर्माण महिला समाज गठन गरेर स्पेसल दिदीबहिनीका लागि हामीले चाहिँ कमसेकम उहाँहरूलाई चाहिँ नि अब म गर्दै गर्दिनँ भन्नेका लागि त भएन, तर हाम्रो उद्देश्य कुनै पनि दिदीबहिनीले पैसैका अभावमा, कम पढेकै अभावमा, अथवा यहाँ कहिलेकाहीँ मैले गत वर्ष सुनेको थिएँ, यहाँ तपाईँहरूलाई त परेन होला कि नगरपालिकाले तालिम खुलायो 8 कक्षा र 9 कक्षाको क्राइटेरिया राख्यो। हेर्नुहोस् है, अब के 5 कक्षा सानैमा पढ्यो, उसँग सिप छ, कला छ, बोल्न जान्छ, के उसले तालिमबाटै वञ्चित हुनुपर्ने 8 कक्षा प्रमाणपत्र नहुँदा उसले गरी खानु परेन? परे परेन हो भने अब हामीलाई यहाँ 1 कक्षा नपढेका भए नि हुन्छ, तर तपाईँले काम गर्न हामी सिकाउँछौँ। तपाईँले जानेकालाई जानेकै सिकाउने, नजानेकालाई नजानेको सिकाउने। कमसेकम तपाईँले चाहिँ आफ्ना बाँसको चाहिँ बाँस ल्याएर सिन्कासम्म बनाउन सिक्नुभयो भने त महिनाका चाहिँ 100वटा चाहिँ सिन्का मुठा गर्नुभयो, 10-10 रुपियाँ बेच्नुभयो, एक घना बाँसका चाहिँ तपाईँका चाहिँ 1000 रुपियाँ बनाउनु भयो, एउटा बाँसलाई 100 रुपियाँ पऱ्यो, 900 रुपियाँ त कमसेकम तपाईँलाई त भयो नि त, भयो कि भएन? टपरा गाँसले सिन्को लान्छ नि त। त्यसो गर्दा हामीले तर केही न केही हामी काम गर्नुपर्छ, केही न केही सिप सिकाएरै छाड्छौँ। तपाईँहरूलाई यो भएन भने अर्को सिकाउँछौँ, अर्को भएन भने अर्को सिकाउँछौँ, तर सिकाएर केही त्यति गर्दा पनि भएन भने कमसेकम तपाईँका चाहिँ त्यही वरिपरि गमलामा त्यो कौसी चाहिँ खेती गर्न सिकाएर दुई चारवटा करेला, दुई चारवटा भिन्डी रोपेर कमसेकम एक ढाकी चाहिँ महिना सब्जी बेच्नेसम्म चाहिँ बनाएर छाड्छौँ भन्ने हाम्रो लक्ष्य छ। तपाईँहरूले हरेक चिज एउटै मात्रै होइन, हामी एउटा मात्रै उद्देश्यले लिएर हिँडेका छैनौँ। त्यही भएर जरो किलो महाअभियान हो। जरो भनेको उत्पत्ति, उद्गम, किलो भनेको निर्णय गर्न सक्ने हो कि होइन? यता उद्यमतिर हेर्नु, निर्णय तपाईँसँग छ, जरो पनि तपाईँसँग छ। आफैले उत्पादन गर्ने, उत्पत्ति गर्ने, किलो आफूले निर्णय गर्ने, आफूसँग पैसा हुने भयो, अर्कासँग आशय भएन। यसलाई हरेक तरिकाले व्याख्या गरिन्छ। यो राजनीतिकमा पनि व्याख्या हुन्छ, सामाजिकमा पनि हुन्छ, म व्यक्तिमा पनि हुन्छ, समूहमा पनि हुन्छ। जरो किलो, जरो भनेको के रहेछ भन्नुहोस् त? उत्पत्ति। के रहेछ? उत्पत्ति। उद्गम। किलो भनेको के रहेछ? निर्णय गर्ने, मियो रहेछ। अब हामीले हरेक नागरिकलाई मियो बनाउनु छ, हरेक नागरिकलाई आफ्नो जरो र किलो आफ्नो चाहिँ खोज्ने बनाउनु छ। त्यसले गर्दा तपाईँहरूलाई हामीले यो तालिमको यो मतलब हो कि यो तालिम गरिसकेपछि कोही पनि दिदीबहिनीले बेरोजगारी बस्नुपर्ने अनि कसैको पेलाइ गर्नुपर्ने। यदि पैसा कमाएपछि त यसो हेर्नुहोस् त, श्रीमान र श्रीमती जागिरे भएका घरको चालढाल हेर्नुहोस् अनि श्रीमती जागिरे नहुनेका घरको श्रीमानको ताल हेर्नुहोस्। श्रीमान र श्रीमती दुवैजना जागिरे छन् भने एउटाले चाहिँ नि एक थोक काम गरेको छ भने अर्काले अर्को थोक काम गरिहाल्छ, हो सघाउँछ।
म ढिलो भयो नि सबैभन्दा।
किन भन्दा मैले पनि त पैसा कमाएको छ नि, मेरो पनि घरमा छ भनेपछि त्यहाँ इज्जत हुन्छ। अब तपाईँहरूले पनि घरमा बसेर दुई पैसा तपाईँले आर्जन गर्न सक्नुभयो, दुई पैसा कमाउनु भयो भने भोलिदेखि हेर्ने नजर हाम्रा दाजुभाइले, घरले, माइतीले छोरी चेलीबेटीलाई हेर्ने नजरै फरक हुन्छ।
ढिलो भयो आज।
उनले पनि आफूले सकेको काम गरेको छ भनेको छ। तर आज हामी के गरेका छौँ? आज हुनेले अलिकति एउटा मोबाइल किन्यो अनि त्यही फेसबुकमै मात्रै सबै कुरा जानेको छ, ती घोचो दिनभरि आँखा पनि बिगारो, काम पनि छैन, पैसो पनि छैन, अनि बेलुका आयो श्रीमानको गाली खायो। त्योभन्दा पल्लोपट्टि हाम्रो काम भएन। त्यसले गर्दा हरेक दिदीबहिनीहरूलाई सक्षम बनाउने उद्देश्य हाम्रो छ। हरेक दिदीबहिनीहरूले काम एउटा गरेको हुनुपर्छ। उहाँहरूले यो सक्नुभयो यसबाट पास, यो नसक्नुलाई अर्कोचोटिको फेरि तालिममा उल्छौँ। तर अब जरो किलोमा यो लिस्ट भएपछि तपाईँहरू हामी जरो किलो महाअभियानको परिवारको सदस्य हो। अब तपाईँ हामी सबै को रहेछौँ? जरो किलो महाअभियानका सदस्य। को अरे? जरो किलो महाअभियानका सदस्य। जरो भनेको आफ्नै मूल जन्मस्रोत, किलो आफ्नै, हामी कसै प्रतिमान होइन। त्यही भएर यो अब हामीले किन बाल्या, किन यो बनायौँ होला भन्दा यसको विषयमा अहिले प्रशिक्षकज्यूले हजुरलाई पढाउनुहुन्छ। सबले यो फोटो खिचेर चाहिँ तपाईँहरूका फेसबुक वालमा हाल्न सक्नुहुन्छ। यो एकदम किन चाहिँ हामीले अगरबत्ती बाल्नु हुँदो रहेछ त? यो अगरबत्तीको ठाउँमा हो। आज अगरबत्तीले 4 अरब 96 करोड रुपियाँ हाम्रो विदेशिएको छ पैसा। एउटा अगरबत्ती किन्दा 10 रुपियाँको के अरे 20 रुपियाँ किन्दा 10वटा आउँछ, तर त्यो 10वटा यो चाहिँ नि रुपियाँ गोटो बेच्दा पनि 1 रुपियाँ भयो। अगरबत्ती बाल्दा दुईटा बाल्नु पर्यो। यहाँ सुन्नुहोस् है, अगरबत्ती बाल्दा कतिवटा बाल्नु पर्यो? दुईटा बाल्नु पर्यो। यो बाल्दा एउटा बाल्दा पुग्यो, किन? यहाँ दुईटा त जोडेकै छ नि त। त्यसो गर्दा आर्थिक हिसाबले पनि। अर्को कुरो हाम्रो पहाडको जडीबुटी हेर्नुहोस् त कस्तो मक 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 अहिले आइराखेको छ, हो कि होइन? हो, यसले चाहिँ नि तपाईँको यसको धुवाले स्वास्थ्यलाई चाहिँ निरोगी पार्छ। अहिले त झन् कोरानो सोरानो हुन्छ, यो धुवाँ धुवाँ लगायो भने त एकदम राम्रो हुन्छ। यो चाहिँ यसको धुवाले असर गर्दैन। तर अगरबत्तीको धुवाले के गर्छ? चुरोटको भन्दा बढी 1.5 गुणा बढी चाहिँ त्यसले असर गर्छ। फोक्सोको, कलेजो, मुटुमा त्यसले चाहिँ नि क्यान्सर समेत बनाउँछ। त्यसले चाहिँ हामीलाई चाहिँ नि हरेक कुराबाट स्वास्थ्यका लागि, धार्मिकका लागि हरेक क्षेत्रबाट त्यो चाहिँ राम्रो छैन। त्यसले गर्दा त्यो कुराको नि अहिले पढाइ हुन्छ। त्यसले गर्दा अगरबत्ती हामीले त्यो चाहिँ बाल्न उपयुक्त हुँदैन र हामीले आफ्नै अर्ग्यानिक, आफ्नै कपुर धूप, हाम्रो पहाडको चाहिँ नि यहाँ कतिजना पहाडको हुनुहुन्छ उहाँहरूलाई थाहा छ, यहाँ 5 6 7 थरीका सामान यहाँ सामान हुन्छन्। यहाँ पारिजातको फुल पनि छ, यहाँ अष्टगन्धक पनि छ, त्यस पछाडि हाम्रो सालधुप छ, त्यस पछाडि अर्को सान्के धुप छ, यहाँ तितेपाती छ। हाम्रा जे जे पहाडका जडीबुटी यहाँभित्र छन्। अनि यो कागज पनि कहाँको? हाम्रै जरो, हाम्रै नेपालको, यो हाम्रै नेपालको चिज हो। यहाँ टोटल कहीँ पनि यो विदेशीको गन्ध छैन। यहाँ यो हाम्रै नेपालबाटै सबै कुरा सिर्जित छ। तपाईँ हामीले फ्यालिराखेका तितेपाती, हाम्रो चाहिँ नि अर्को भैरुङपाती, तितेपाती, सालधुप, अष्टगन्धक, अर्को सबै कुराको यो हालेर चाहिँ यो बनाएको छ। तसर्थ यसको लागि हामी सबैले आफ्नो मौलिकताको कुरा रक्षा गर्नका लागि, हामीले रोजगार सिर्जना गर्नका लागि, हाम्रो राष्ट्रियता बचाउनका लागि हामीले यो धुप चाहिँ प्रयोग गरेका छौँ। यो चाहिँ अर्गानिक कपुर धुप भन्छ यसलाई। र यसको कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा लास्ट दिन तपाईँहरूले तालिम सकेपछि तपाईँले यो कुरा प्राप्त गर्नुहुनेछ। र अहिले निर्वाचन क्षेत्र नम्बर 3लाई विशेष त गरेर युग निर्माण महिला समाज कि अध्यक्षज्यूले अहिले उहाँको मन्तव्यमा पनि उहाँले भन्नु नै हुनेछ कि यो क्षेत्रका महिलाहरूलाई सबभन्दा पहिला अधिराज्यकै नमुना बनाउन हामी हिँडेका छौँ। र यो किन यहाँ आइपुग्यौँ, हामी कसको माध्यमबाट आयौँ भन्दा तपाईँहरूले हेर्दाखेरि त सामान्य भाइ जस्तो लाग्छ, पारस श्रेष्ठ है त, यी तपाईँहरूको भाइ भतिजो हुनुहुन्छ।
तर हजुरहरूले हेर्दा त गाउँघरकै भाइ यसो त्यहाँ गएर कम्प्युटर सम्प्युटर काम गर्ला यसो होइनन्। उहाँले यो क्षेत्रका लागि अत्यन्तै धेरै सोच्नु भएको छ। यो तालिम यहाँ पहिल्यै हुन्थ्यो, लकडाउन यदि नभएको भए त अहिले हाम्रा करिब यस क्षेत्रका भद्रपुर 4 का मात्रै दिदीबहिनीले 100 जनाले तालिम गरिसक्नुहुन्थ्यो। आज बजारमा तपाईँहरूले बनाएको धुप पुगिसक्थ्यो। तर उहाँसँग कुरा भयो, उहाँले तयार पनि गर्नुभयो, जहाँ गएर पनि हामी घरभित्र कोठाभित्र जहाँ पनि गर्छौँ भने हामी फेरि खर्च धेरै गरेर गर्नेवाला छैनौँ। किन भन्दा यो कसैले सघाएको होइन, यो तपाईँ हामी जतिजना आयौँ त्यतिजनाले नि यो आफआफले मुठीदान गरेर हामी कार्यक्रम सञ्चालन गर्ने हौँ। हामी कुनै कसैले भत्ता दिएर, कसैले काहीँ प्रपोजल हालेर, नगरपालिकाले गाउँपालिकाले केन्द्रबाट होइन, हामी आफै स्वक्रियात्मक भएर हामी आफू आफूमा मुठीदान उठाएर हरेक दिदीबहिनीलाई चाहिँ स्वक्रियात्मक रूपले चाहिँ हामी उहाँहरूलाई उद्यमी बनाउनुपर्छ भनेर हाम्रो चन्द्रकला भट्टराई दाहाल बहिनीले चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले एउटा चाहिँ प्रण गर्नुभयो कि झापा जिल्लालाई एउटा सुन्दरता बनाउने, त्यसमा पनि भद्रपुरको निर्वाचन 3 नम्बर क्षेत्रभित्र चाहिँ हरेक घर घरमा हामी पुग्छौँ भन्ने उहाँले एउटा सङ्कल्प गर्नुभयो। त्यही सङ्कल्प अनुसार हामी चाहिँ हरेक क्षेत्रमा जान त हामी ताप्लेजुङ पनि जान्छौँ, भोलि अर्को ठाउँ पनि गर्छौँ, अस्ति बिर्ताउन पनि गरायौँ, तर विशेष त गरेर झापाका 3 नम्बर क्षेत्रका दिदीबहिनीलाई गराउनुपर्छ। यो प्रेरणा कहाँबाट आयो भन्दा यो प्रेरणा चाहिँ हामीलाई पारस भाइले म छु दाइ, हाम्रो चाहिँ भद्रपुरतिर यता महेशपुरतिर दक्षिण बेल्टमा म सपोर्ट गर्छु, म सहयोग गर्छु, सबै कुरा हामीबाट सम्भव हुँदैन। आज यहाँ चाहिँ दाइले हाम्रो यहाँ घर दिनुभयो, यहाँ तालिम गर्ने चाहिँ व्यवस्था मिलाउनु भयो, त्यसपछि पारसजीले अस्तिदेखि नाम तयार गरेर मलाई नाम लिस्ट ल्याएर दिनुभयो। भनेपछि त हरेकको सहभागिता र हरेकको उत्साह हुँदा मात्रै कार्यक्रमहरू सफल हुन्छन्। त्यही मानेमा आज म पारसजीप्रति हार्दिक नमन गर्छु र तपाईँहरूले तालिम गर्न पाएको हुँदा हामीलाई यहाँसम्म ल्याइदिने, तपाईँहरूसँग चिन्जान गराइदिने पारस भाइको प्रति सबैले एकपल्ट तालीले सम्मान गर्छ। किनभने समाज रूपान्तरण भनेको होला यहाँ कसैले कुनै पुराण लाएर म 5000 दिन्छु, म 10,000 दिन्छु भन्ने त थुप्रो पाइन्छ, तर तपाईँलाई जीवनभरि उद्यमी सिकाएर जीवनभरि आत्मनिर्भर बनाउने मान्छे त एउटा दुईटाको मात्रै सोच हुन्छ। आज ऊ त्यहाँ पुराण लाग्दा धेरै दिने दाताहरू त भेटिएला, तर त्यहाँ दियो, त्यो दिएका भोलिपल्ट आफू जस्ताको तस्तै भयो। त्यो पनि दिनुपर्छ, फेरि त्यो नदिनु भने होइन, त्यहाँ पनि दिने हो। तर पारसजीले यत्रो काम गर्नुभयो कि जुन कुराले तपाईँले गरी खान सक्ने जीवन्तको लागि उहाँले तपाईँलाई सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो। त्यसले गर्दाखेरि उहाँप्रति म हार्दिक नमन गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। किनकि आज उहाँ नभए आज तपाईँहरूसँग म यसरी नाम पाउँथेँ, भोलिदेखि त उहाँभन्दा म प्यार हुन्छु। किन हामी कार्यक्रम लिएर आयौँ नि, हेर्नु त पारस भाइले यस्तो बनाइदिनु भयो कि तपाईँहरूसँग प्यार जोड्न उहाँले बाटो खोलिदिनु भयो। उहाँ त बाटो बनाउने मात्रै भयो, तर सम्बन्ध तपाईँ र हाम्रो हुने भयो, हो कि होइन? किनभने जीवनभरि जरोकिलो तपाईँले बिर्सनु न, जरोकिलो परिवारको तपाईँहरू सदस्य हुनुहुन्छ। त्यो भएकाले गर्दा हामीलाई सम्बन्ध जोडिदिनु भयो। त्यस्तो पारस भाइ, त्यस्तै अरू ठाउँमा पनि त्यस्ता अभियन्ताहरूले यो काम गर्नुहुन्छ। त्यसै गरेर अस्ति म आएँ भाउजू र दाइसँग यहाँ धेरै वर्ष धेरै हाम्रो बेलुका एकछिन कुरा भयो, उहाँ बडा उत्साहित हुनुभयो। आज आफ्नै घर कोठामा जे जे पर्छ बरु गर्छौँ भनेर खाटसाट निकालेर आफै लागेर आज चाहिँ दाइ कुदिराख्नु भएको छ। यो चाहिँ नि हाम्रो चाहिँ यो ऊहरू लिन पनि कुद्नु भएको छ, ठाउँ व्यवस्था पुऱ्याउन हरेक ठाउँमा उहाँहरूले यसरी उत्साहजनक गरेकोले गर्दा म पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। म जरोकिलो महाअभियानको प्रदेश नम्बर 1 को म चाहिँ अध्यक्ष हुँ। त्यसले गर्दा अब म बिचबिचमा नै आइरहन्छु। यो सम्बन्धले तपाईँ हाम्रो सम्बन्ध नजिक हुन्छ। मेरो पनि भद्रपुरको 7 नम्बर वडा घर हो। त्यसो गर्दा हामी छिमेकी हौँ, कहाँ जानुभयो नि भन्नु पर्दैन। त्यसले गर्दा बाँकी कुरा चाहिँ म समापन गर्ने दिन भन्छु। अब आज तालिम पनि सुरु गराउने बेला भएको छ। त्यसले गर्दा अब म धेरै लामो नगरिकन तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तालिममा प्रशिक्षकज्यूले जे भन्नुहुन्छ त्यो तपाईँका लागि हुन्छ। उहाँले जस्तो नियम पालना गराउनुहुन्छ, तपाईँलाई जे तालिममा गर्नुपर्ने नियम पालना, अरू व्यक्तिगत नियम पालना त गराइँदैन। तालिममा बस्दाखेरिको हरेक कुरा तपाईँ यहाँबाट भोलि चाहिँ 3 दिन पछाडि 3 दिनको तालिम हुनेछ, हरेकले प्रमाणपत्र पाउनुहुनेछ। ती प्रमाणपत्र प्राप्त भएका मान्छेले यो बनाएको चिज मैले बेच्न पाइनँ नि, मेरो मार्केट भएन नि, मेरो त पैसा मात्रै खेर गयो नि, 3 दिन मात्रै मैले त त्यो उता चियामा चाहिँ पत्तीमा काम गर्थेँ, त्यत्रो हल्टा पनि गरेँ, मेरो सामानै बिकेन नि भन्नु पर्दैन। तपाईँहरूले यस्तै बनाउन उहाँले सिकाउनुहुन्छ। अनि अब बटार्नु नै भएन भने त, यस्ता बनेन भने त त्यो कसले किन्ने फेरि? त्यो यो मेहनत चाहिँ तपाईँहरूको एक दुईपल्ट त बिग्रेलान्, 1-2 किलो ढुटो त तपाईँहरूले लगानी गर्नु पर्ला हो। र यहाँ बस्दाखेरि तपाईँहरूले जुन 100-100 रुपियाँ हामीले इन्ट्री फिस भनेको छ त्यो बाहेक अरू केही पनि दिनु पर्दैन। भाउजूले सकेको यसो खाजा खुवाउन सके खुवाउनुहुन्छ, नभए पानी खुवाउनुहुन्छ, उहाँले अङ्गर गर्नुभएको छ। र त्यस पछाडि हामीले चाहिँ प्रमाणपत्रदेखि लिएर सबै कुरा तालिमको लागि प्रशिक्षकले तालिम गराउनुहुनेछ। तपाईँहरूलाई यो एकदम निःशुल्क रूपमा हामीले चाहिँ नि गराएका तालिम छौँ र यो हामीलाई पनि कसैले गर्दै भनेको होइन। हाम्रा अध्यक्षज्यूले एउटा महान उद्देश्य बोकेर हरेक दिदीबहिनीमा सिप हुनुपर्छ भनेर एउटा ठुलो विचार राखेर, ठुलो पवित्रता राखेर युग निर्माण महिला समाजको उद्देश्यलाई पुरा गर्न हामी अगाडि आएका छौँ। अहिले हामीसँग केही अतिथिज्यूहरूले छोटो छोटो दुई दुई मिनटमा आफ्ना कुराहरू पनि राख्नुहुनेछ भन्दै अहिलेलाई भनी मेरा वाणीहरूलाई यहीँ पूर्ण विराम दिन्छु। जय दरोकिलो, नमस्कार। जय दरोकिलो, नमस्कार।